पछाडि मान्य सदस्य युवराज शर्मा।
सम्माननीय अध्यक्ष महोदय, आज हामी विनियोजित बजेट 82 माथि हामी छलफल गरिरहेका छौँ। यो 82-83 को विनियोजित बजेटमाथिको शीर्षकमा हामी भौतिक पूर्वाधार, श्रम रोजगार, शिक्षा विज्ञान, युवा खेलकुद, कृषि तथा पशुपन्छी र गृह मन्त्रालय, रक्षा, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोगको कार्यालयको बारेमा हामी यहाँ छलफल गर्दैछौँ। म सर्वप्रथम के भन्न चाहन्छु त भन्दाखेरि यो बजेट विनियोजनको शीर्षकमाथिका मन्त्रालय अन्तर्गतका शीर्षकहरू हामीले हेर्दाखेरि यो शीर्षकले के भन्छ त भन्दाखेरि यो जनमैत्री छैन, यो जनताको पक्षमा छैन, किसानको पक्षमा छैन, मजदुरको पक्षमा छैन, यो उत्पादनमूलक र रोजगारमूलक छैन। यो यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँको विशेष गरेर पहुँचको आधारमा र यहाँ यो बजेट विनियोजनको शीर्षकका अन्तर्गतका मैले सरसरी हेर्दाखेरि मन्त्रीज्यूको क्षमतामाथिको प्रश्न चिन्ह खडा गरेको छ कि ती मन्त्रीज्यूले कहाँ कुन ठाउँमा बजेट हाल्ने र कसले के गर्दाखेरि हामीलाई, राज्यलाई र देशलाई फाइदा हुन्छ भन्ने अत्तोपत्तै नपाएर मात्रै एउटा उदाहरण दिउँ। तपाईँको हाम्रो पर्यटन मन्त्रालयको जम्मै त्यो मन्त्रीज्यूले के गर्नुभएछ भने मन्दिरै मन्दिरमा हाल्नुभएछ, जहाँ अनुत्पादक क्षेत्र हो, जसले कुनै प्रतिफल दिँदैन। मन्दिरमा पूजा गर्न गएर पर्यटकहरू आउँछन् त नेपालमा, कुनै दिशा छैन, त्यसको निर्देशन छैन, त्यसको कति वर्षभित्र कति पर्यटन ल्याउने कुन ठाउँलाई अतपत्तै छैन। त्यसैले मैले यो विशेष गरेर मन्त्रीज्यूको क्षमतामाथिको प्रश्न र सिङ्गो यो सङ्घीय सरकारको अहिले नेतृत्व गरेको दुई तिहाई सरकारको यो योजनामाथिको परम्परागत भन्दा पनि गए गुर्जेको, किनभने यो उत्पादनमूलकै छैन। त्यसैले बजेटका शीर्षकहरू रमाइला छन् र यो अहिलेसम्मको हामीले जबसम्म यो बजेट विनियोजन गर्दाखेरि जबसम्म आधुनिकरण र नयाँपन दिँदैनौँ, यो परम्परागत बजेटले कहिल्यै पनि देशको समग्रता विकास गर्न सक्दैन। हामी 65 सालमा सामान्य हाम्रो तत्कालीन प्रधानमन्त्री प्रचण्ड कमरेड हुँदाखेरि हामीले 7वटा चाहिँ तपाईँको करिडोरको कन्सेप्ट ल्यायौँ, मध्य पहाडीको कन्सेप्ट ल्यायौँ, हुलाकी राजमार्गको कन्सेप्ट ल्यायौँ, मध्य पहाडीमा चाहिँ पहाडका चाहिँ जे जनतालाई त्यहीँ बस्नको लागि हामीले 10वटा सहरको कन्सेप्ट ल्यायौँ। तर त्यो कन्सेप्ट पछि नेपालमा मन्त्री पछि के आयो त भन्दाखेरि तपाईँका स्मार्ट सिटी भएर आएर त्यसको चाहिँ तपाईँको निरन्तरतामा गएन कहिले पनि। त्यसैले राम्रो कामको निरन्तरता दिन सक्ने क्षमताको विकास कहिले गर्न सक्छ सरकारले? एउटाले राम्रो काम गरेको ठाउँमा राम्रो काम गर्दा त्यसलाई निरन्तरता दिनुपर्छ कि त्यसलाई चाहिँ तपाईँको रोक्नुपर्छ? यो प्रश्न चिन्ह हो अहिलेको। त्यसैले सरकार आएका छन्, हामी रूपान्तरित संसदीय व्यवस्था हो। यो रूपान्तरित संसदीय व्यवस्थामा 3 करोडभन्दा मुनि नल्याउने भनेर मान्ने अर्थमन्त्रीज्यूले भन्नुभयो, तर 20 लाखका पनि योजना आएकै देखियो होइन, भन्ने मात्रै होइन। यो देशमा 365वटा निर्वाचन क्षेत्र छन् मान्यज्यू। यो सङ्घीय सरकारलाई म आह्वान गर्न के भन्न चाहन्छु, 365 निर्वाचन क्षेत्रमा 5वटा निर्वाचन क्षेत्रबाट मात्रै तपाईँ मन्त्री बन्न सक्नुहुन्छ। यो मैले भनेको होइन, फेरि यो सत्तापक्ष प्रतिपक्षले भनेको होइन, यो सत्तापक्षका माननीयज्यूहरूले प्रतिनिधि सभामा पशुपतिनाथ र चाहिँ तपाईँको बुद्ध भगवान्लाई साँची राखेर अर्को पालि नजितोस् भन्ने चाहिँ तपाईँको सरापेको कुरा म यहाँ भन्दैछु। प्रतिपक्षको राम्रो कुराहरू, प्रतिपक्षले दिएका रचनात्मक कुराहरू सुझाव गर्न सक्ने, सुझावलाई ग्रहण गर्न सक्ने क्षमता हुँदैन सरकारलाई भने, आलोचनालाई पचाउन सक्दैन सरकारले। दिएको सुझाव हामी नीति तथा कार्यक्रममा पनि छलफल गऱ्यौँ, हामी सिद्धान्त र प्राथमिकतामा पनि छलफल गऱ्यौँ, अहिले हामी विनियोजित बजेटको माथि पनि छलफल गर्छौँ। हामीले एउटा इन्च चेन्ज गर्न सक्दैनौँ भने यो गरिमामय सदनको औचित्य के हुन्छ? हामी जनप्रतिनिधि, हामी प्रतिनिधि सभाका अथवा राष्ट्रिय सभाका माननीयहरू 165 जना प्रत्यक्ष निर्वाचन जितेर आएका माननीयहरू आज प्रतिनिधि सभामा चिल्लाइरहेको छ, मैले अघि भने। त्यसैले समग्र देशको विकास, 165 निर्वाचन क्षेत्रको विकासको सन्तुलित विकास, समानुपातिक विकास र जनसङ्ख्याको आधारमा विकास, दुर्गम क्षेत्रको आधारमा विकास हामीले कहिले ल्याउँछौँ? यो प्लानिङ कमिसनर अथवा चाहिँ राष्ट्रिय योजना आयोगको औचित्य र अर्थै छैन। अब यो खारेज गरेर पठाइदिँदा हुन्छ, किनभने राष्ट्रिय योजना आयोगले कुनै पनि कार्यक्रम ल्याउन सक्दैन। पञ्चवर्षीय भनेको छ, 9 वर्ष भनेको छ, 16 भनेको छ, केही पनि भएको छैन। त्यसैले नयाँपन कहिले ल्याउने त? आधुनिकतामा कहिले ल्याउने? समग्र देशको विकास मोडेल कहिले बनाउने? मोडेल बिनाको विकास, मन्त्री पछि र पावरको पछि बजेट विनियोजन गरेको छ यहाँ। त्यसैले अघि एकजना हाम्रो सत्तापक्ष मान्यज्यूले राख्नुभयो, गत सरकारको मैले के बुझेँ भनेपछि गत सरकारको बजेटको माथिको छलफल हो कि मैले यो अहिले सरकारको बजेटमाथिको छलफल हो भन्ने बुझ्दै जाँदाखेरि गत वर्षको सरकारले खत्तम बजेट ल्यायो, तर अहिलेको सरकारले बजेट राम्रो ल्यायो, तर कालीगण्डकी करिडोरहरू सफा भए, राम्रा भए, पुरै सडक चिल्ला भए भनेर फेरि आलोचना र समर्थन गर्नुभयो। त्यसैले यो मैले भने कि पूर्वाग्रह हाम्रो सम्माननीय प्रधानमन्त्री जति पूर्वाग्रह हुनुहुन्छ नि उति सत्तापक्षका मान्य पनि पूर्वाग्रह छन्। किन राम्रो कामलाई पचाउन सक्दैनन्? राम्रो कामलाई पचाउने र त्यसको प्रशंसा गर्न सक्ने नै के हो त भन्ने महानता हो। त्यसैले जति छन् बजेट यो जनतामुखी छैन, मैले अघि भने राष्ट्रमुखी, देशको अर्थतन्त्रलाई माथि उठाउने विकास निर्माणको मोडेल छैन, यो परम्परागत भन्दा पनि अझ परम्परागत मोडेल छ। त्यसैले हामी कम्तीमा राष्ट्र र जनतामाथि उठेर मन्त्रीज्यूले आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन कि म देशको मन्त्री हौँ, यो देशको प्रधानमन्त्री हौँ भनेर बुझ्न जबसम्म मान्छेले बुझ्दैन तबसम्म यो देशको समग्र रूपमा विकास र विकासको मोडेल आउँदैन भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।